प्रिय दर्शकहरूलाई प्रभु यीशु मसीहका नाममा जय मसीह की। म अजय सार्की अनि दादा विकास शर्मा तपाईँहरूको बिचमा फेरि पनि हेरल्ड्स अफ होपद्वारा लेखिएको स्क्रिप्ट असल जीवनको अनुभवको विषयमा हामी तपाईँहरूको बिचमा के कुरोहरू लिएर आइरहेछौँ। र जब तपाईँ असल जीवनको शब्द सुन्नुहुन्छ, तपाईँको दिमागमा यही आउँछ होला, सफल जीवन, पैसा रुपियाँ उन्नति हुने त्यो कुरो। तर यो हेर्नुमा मात्रै भरपूर्ण देखिन्छ, तर भित्रबाट खाली हो है। र असल जीवनको अनुभव चाहिँ हामी वचनबाटै हेर्न सक्छौँ। र वचनले के के सिकाउँछ भन्दाखेरि आजको अध्ययनमा पहिलो तिमोथी च्याप्टर 2 को 1 देखि 7 सम्म हामीले पढ्न गइरहेका छौँ। र यो कुरोमा परमेश्वरले हामीलाई धेरै गहिरो गहिरो कुरोहरू भन्नुभएको छ र एउटा एउटा भर्स विकासले बुझाउनुहुन्छ। र पहिलो घरेलु शान्ति भन्ने पोइन्ट हामी लिएर राख्दैछौँ। र यो घरेलु शान्ति के हो भन्ने दादाले मसँग
हो भाइ, यो प्रभु येशूमा हामी जब विश्वास गर्छौँ अनि शाश्वत जीवन, अनन्त जीवन हामीले प्रभुको कृपाद्वारा हामीले पाउँछौँ। प्रभुसँगै हामी हाम्रो मिलन गर्छ, होइन? हो, यो जीवन चाहिँ प्रभुबाट आएको, प्रभुको जीवन। मेरो जीवनमा प्रभुको जीवन जोडियो। अनि प्रभु आउनुभएको जीवनमा त्यो जीवनसँग कसरी चल्ने, यो असल जीवनको अनुभव कसरी हुन्छ? यहाँ विश्वासीहरूले धेरै जस्तोमा यहाँ धेरै अल्मलाउँछन्। अब यहाँ चाहिँ घरेलु शान्तिको कुरा लिएर कुरा छ। जीवनको सही कुरा चाहिँ घरबाट सुरु हुन्छ। घरमा तपाईँको परिचय हुन्छ। घरेलु शान्ति कसरी बजाइराख्ने, घरमा छोरा छोरी बुवा आमा सबै भएर कसरी प्रभु असल जीवन चाहिँ कहाँ देखिन्छ? घरमा। तर यो घरमा कसरी देखिन्छ, हामी विश्वासीहरूले कसरी गर्ने भन्दाखेरि हामी यो पहिलो पद हामीले हेर्छौँ। ल, पाउलले भन्दैछन् तिमोथीलाई, म तिमीलाई सबैको लागि प्रार्थना गर भनेर निवेदन गर्छु। यो घरेलु शान्तिको कुरामा पहिले कुरा चाहिँ छ, यो घर यस्तो घर हुनुपर्छ कि प्रार्थनाको घर। हर कुरा बाउ आमा छोराछोरीले प्रार्थनामा प्रभुसँग ल्याउनु, प्रभुसँग कुरा गर्नुपर्छ। परमेश्वरसित सबैको बारेमा कुरा गर, वचनले भनेका छन्। परमेश्वरसित सबैको बारेमा कुरा गर। हामीले उसलाई भन्छौँ कुरा, उसलाई भन्छौँ कुरा, त्यसलाई भन्छौँ कुरा, त्यस्तो नभएर हर कुरा प्रभुलाई भन्ने, प्रभु यस्तो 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 यस्तो, प्रभु यस्तो यस्तो भन्दा भन्दा के हुन्छ, मनमा प्रभुको सङ्गतिले मन हल्का गर्छ, जीवनमा शान्ति ल्याउँछ। र यहाँ पाउलले यो आदेश दिएका छन् है, मानिसहरू चाहिएको कुरा उहाँसित, जे चाहिएको छ उहाँसँग माग र उहाँलाई धन्यवाद चढाऊ। माग्नु सिकाएका छन्। प्रभु हुनुहुन्छ, माग्न सिकाएका छन्। माग, प्रभु मलाई यस्तो चाहिएको छ, यस्तो छ। याकुबको पत्रमा पनि हामीले हेर्दाखेरि यो कुरा पाउँछ, तिमीले पाउनु किनकि तिमीले माग्दैनौ, तिमीहरूको बिचमा झगडा हुन्छ किनकि तिमीले माग्दैनौ। यो चाहिँ एउटा असल कुरा हो पारिवारिक जीवनमा प्रार्थनाको चाहिँ।
र हामीले जसरी हेरौँ है, पहिला चाहिँ हुँदो रहेछ परिवारदेखि नै घरेलु हुन्छ, अनि राम्रो लाग्यो बुझेर है। हामी दोस्रो चाहिँ पारिवारिक सम्बन्धको कुरामा हामी हेर्नु गइरहेछौँ है। अनि यो चाहिँ कसरी हुन्छ, हाम्रो दर्शकहरूलाई तपाईँले भनिदिनुहोस्।
परिवारमा जब हामी प्रभु येशूलाई ल्याउँछौँ अनि उहाँसँगको जो हाम्रो सम्बन्ध छ, परमेश्वरसँग हाम्रो सम्बन्ध चाहिँ यो पद म फेरि पनि पढ्दैछु। परमेश्वर सबैको उद्धार भएको चाहनुहुन्छ अनि उहाँ यो पनि चाहनुहुन्छ कि यो सत्यलाई सबैले जान्नु। परमेश्वर चाहनुहुन्छ कि सबै मान्छेले उद्धार पाउनु, मोक्ष पाउनु। यस्तो कुरा यहीँ मात्रै भेटिएको छ। परमेश्वरले चाहनुहुन्छ कि हर मान्छेले यो उपहार हो मानव जातिलाई।
पापदेखि निक्लेर मात्रै परमेश्वरले चिन्न सकिन्छ।
त्यो निकाल्नु काम पनि प्रभुले गर्नुहुन्छ।
यहाँबाट बचाउनुको लागि, निकाल्नुको लागि नि प्रभु येशू आउनुभयो। अनि प्रभु येशूलाई बाँच्ने आशाले प्रभु येशूलाई हेऱ्यो, बाँच्ने आशाले प्रभु येशूलाई बोलायो, तब के हुन्छ, प्रभुसँग हाम्रो सम्बन्ध कायम हुन्छ। अनि त्यहाँबाट प्रकृत सम्बन्ध चाहिँ सुरु हुन्छ। र यो चाहिँ मान्छे र परमेश्वरसँगको यो सम्बन्ध चाहिँ, वास्तविक सम्बन्ध चाहिँ विश्वास गर्दा, मन फिराउ गर्दा यो चाहिँ सुरुवात हुन्छ। अनि त्यहाँबाट यो असल जीवनको सुरुवात हुन्छ, परमेश्वरसँग सम्बन्ध। यहाँ अहिले भर्खरै मैले पढेँ कि उहाँले चाहनुहुन्छ कि हर मान्छे, हरेक व्यक्तिले उद्धार पाउनु, उद्धारको बारेमा जान्नु, प्रभुले चाहनु। यो सबैको लागि यो दैलो खुला छ। प्रभुलाई चिन्यो भने यो यहाँबाट चिन्नुहुन्छ, तर जब प्रभुलाई चिन्यो, प्रभुको वचनले मनमा खोलिदिन्छ, हृदयको आँखा खोलिदिन्छ, आत्मज्ञान आउँछ, प्रभुको बारेमा प्रभुले बोलिदिनुहुन्छ, थाहा पाइन्छ। तब विश्वास जन्मिँदाखेरि अनुभव आउँछ, प्रभु चाहिँ साँचो हुनुहुन्छ, अनि त्यो मुक्तिको अनि उद्धारको हामीले अनुभव पाउँछौँ। र तब बल्ल एउटा प्रकृत शान्तिको घर, एउटा असल जीवनको अनुभव गर्न सुरुवात हुन्छ।
अनि घरेलु शान्ति, अनि दोस्रो फेरि व्यक्तिगत सम्बन्धमा है। अब तेस्रो अब जब हामी हेर्दाखेरि स्पष्ट साक्षी भनेर भन्दैछ है, यो स्पष्ट साक्षी के हो अनि त्यो कुरो पनि तपाईँको दर्शक।
अब विश्वासीहरूको जीवनमा हाम्रो घरमा प्रभुको शान्ति छ। हामी प्रार्थना साथमा हामीले जीवन बिताएका छौँ। छोरा छोरी बाउ आमा मिलेर हरेक कुरा प्रभुको चरणमा ल्याएको छ, हरेक कुरा प्रभुलाई भनेको छ। दोस्रो, हामी प्रभुसँगको सम्बन्ध छोराले पनि राखेको छ, छोरीले पनि राखेकी छ, मैले पनि राखेको छु, भाइले पनि राखेको छ। त्यसरी नै हुँदाखेरि एउटा घर प्रभुले बाँधिएको घर हुन्छ। अनि यो घरभित्र भयो है, समाजमा घरको भित्रको कुरा। तर अब आयो साक्षी। यो कुरा चाहिँ मैले मिठो पाइरहेको छु, यो चाहिँ मैले आशिष पाइरहेको छु, यो मैले पो पाइरहेको छु, तर मेरो छिमेकीले पाएका छैन, मेरो अरूले पाएका छैन, मेरो आफन्तले पाएका छैन। यसको साक्षी हो। हाम्रो जीवनले साक्षी दिन्छ अनि हाम्रो मुखले पनि हामीलाई गवाही दिन्छ। जब हाम्रो बुवा वा हाम्रो आफन्तले कसैले वा कोही प्रियजनले आफ्नो दुःखको कुरा पोखे, यस्तो भयो भाइ, यस्तो भयो, तब हाम्रो जीवनमा पनि त्यस्तो हुँदाखेरि कसरी जिउँदो परमेश्वरले, प्रभु येशूले हामीलाई बचाए, दिनमा हामीलाई कसरी उहाँले चलाउनु भयो, यो व्यक्तिगत सम्बन्धसँग प्रार्थना, घरेलु प्रार्थनासँग कसरी हाम्रो यो जीवनको कठिनाइहरू कसरी सही हुँदै गयो, राम्रो हुँदै गयो, हामीले साक्षी हुन्छ। यो साक्षी सबैको लागि हो, किनकि जुन चाहिँ वचन पावलले लेख्छन्, सबै मानिसहरूको पापहरूको मूल्य चुकाउनु येशूले स्वयंलाई बलिदान गर्नुभयो। येशू मेरो व्यक्तिगत सम्पत्ति होइन, ऊ प्रभु सबैको लागि हो। त्यही भएर प्रभुको कुरा सबैको लागि हो। तपाईँ कुनै दुःखमा पीडामा परेकोलाई प्रभुको कुरा सुनाउने हो चाहिँ यो
उहाँमाथि विश्वास गर्ने माने उद्धार पाउनेहरू, व्यक्तिगत सम्बन्ध गर्नेहरूले चाहिँ ऊ साक्षी हुनु पर्यो है, साँचो साक्षी हुनु पर्यो।
अनि त्यस्तो खालको जीवन भयो भने मेरो परिवारमा व्यक्तिगत प्रार्थना छ, पारिवारिक प्रार्थना छ, अनि मेरो आफ्नो जीवनमा पनि प्रभुसँग सम्बन्ध छ, श्रीमतीको पनि प्रभुसँग सम्बन्ध छ, बुवाको पनि प्रभुसँग सम्बन्ध छ, प्रभुले बाँध्नु भएको घर हुन्छ। अनि त्यो परिवेशको घरले जो पाइरहेछ त्यो अरूलाई दिन्छ, अरे अरूलाई साक्षी विपदमा सेवा गर्छ, तब त्यो शान्तिलाई आउँछ। अनि त्यो असल जीवनको अनुभव मबाट मैले त पाइरहेको हुन्छु, अरूले पनि पाउँछ।
त धन्यवाद विकास दा, तपाईँले धेरै मिठो प्रकारले हामीलाई बुझाउनु भयो, भन्नुभयो। अनि साँच्चै नै हामीले असल जीवनको सम्बन्धको कुरामा हामीले सिक्यौँ र आउने दिनहरूमा आउनुहोस्, हामी यो कुरोमा अगाडि बढौँ र परमेश्वर हाम्रो जीवनबाट हमेसा महिमा होस् र भन्दै हामी आशा राख्दै जय मसीह।